प्लस अब त्यो केटाको फ्यामिलीबाट चाहिँ बिहे गर यताउता भनेर केही फोर्स पनि गरेको छैन र केटीको साइडबाट मात्रै बिहे गर भनेर फोर्स आइरहेको छ भने यसरी बिहे गऱ्यो भने पनि things are not going to work out in the future, होइन? सो अहिले नै माइन्डफुल भएर अलिकति ओपन माइन्ड लिएर is this really going to work out if forcefully बिहे भयो भने भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बट म अरूसँग बिहे गर्नै सक्दिनँ। मेरो लाइफमा first touch, first handshake, first hug, first kiss, first physical relationship, everything उसँग मात्रै भएको हो। अनि मलाई कोही अरू केटामा अलिकति पनि इन्ट्रेस्ट छैन र अरूसँग बिहे गर्ने त परको कुरामा कोही केटासँग भेट्ने बोल्ने गर्न नै सक्दिनँ, कम्फर्ट फिल नै हुँदैन। अफकोर्स अब लाइक 10 वर्ष कोही मान्छेसँग बसिसकेपछि and if you are to part ways with that person and like try and like date somebody else, of course त्यहाँनिर अब आफ्नो एउटा कम्फर्ट जोनको कुरा पनि आउँछ, होइन? So you're so comfortable with this person, like अर्को मान्छेसँग अब कसरी कुरा गर्ने, कसरी डेटमा जाने, how you express your